एक दशक चलेको माओवादी सशस्त्र युद्धका प्रमुख योजनाकार डाक्टर बाबुराम भट्टराईले मङ्सिर 7 गते आफ्नै संरक्षकत्वमा प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरेका छन्। आफैले नेतृत्व छाडेका नेपाल समाजवादी पार्टी नयाँ शक्ति, नेपाली कम्युनिस्ट पार्टीबाट अलग भएका जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टी छोडेका सन्तोष परियार समूहलाई मिलाएर भट्टराईले नयाँ पार्टी घोषणा गरेका हुन्। युवा पुस्तालाई अगाडि सारेर घोषणा भएको पार्टीमा आफू अभिभावकीय भूमिकामा रहने उनको भनाइ छ। पुष्पकमल दाहालको घरमा रातो स्टिकर टाँसिएको भनेर साथ छोडेका उनी भट्टराई वैकल्पिक शक्ति निर्माण भन्दै घर पार्टी गठन, जुट र फुटको सामना गर्दै दाहालको साथ छोडेको दशक बिताएका छन्। हालसम्म उनकै वैकल्पिक शक्तिले शक्ति प्राप्त गर्न भने सकेको छैन। यद्यपि उनको राजनैतिक महत्वाकांक्षामा भने कमी आएको छैन। पार्टीको नाम परिवर्तन हुने, पात्र परिवर्तन, फुट सँगसँगै जुटको श्रृङ्खला जारी छ। भट्टराईले अहिले पुनः नयाँ पार्टी घोषणा गरेका हुन्। 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि तत्कालीन एकीकृत नेकपा माओवादी परित्याग गरेका उनले नयाँ शक्ति अभियान चलाएका थिए। तर माओवाद मात्र नभई कम्युनिस्ट चरित्र नै परित्याग गरेको आरोप खेप्दै आएका उनले माओवादी पृष्ठभूमिबाट आएकालाई विश्वस्त पार्ने प्रयास गरेका छन्। काङ्ग्रेसबाट रुष्ट भएका, कम्युनिस्टबाट रुष्ट भएका आउने ठाउँ नभएर त्योभन्दा विकसित, तिनीहरूबाट भन्दा अगाडि बढेको चेतना भएका मान्छे आउने ठाउँ भएको उनको भनाइ छ। पार्टी नेतृत्व 5 जना अध्यक्ष मण्डलबाट हुने व्यवस्था विधानमा गरेको छ। केन्द्रीय समिति 151 सदस्यीय रहनेछ। यद्यपि राजनीतिका जानकारहरू पार्टीको नाम परिवर्तन हुने तर प्रवृत्ति र प्रक्रियामा कुनै फेरबदल नहुनुले जनताको परिवर्तनमा केही भूमिका नखेल्ने दावी गर्ने गरेका छन्। भट्टराईले माओवादी परित्याग गरी 2073 साल जेठ 30 गते दशरथ रङ्गशालामा राजनैतिक कर्मी, सिनेकर्मी, सामाजिक अगुवा लगायत सबै पक्षलाई समेटेर नयाँ शक्ति नेपाल पार्टी घोषणा गरेका थिए। एकैपटक 1000 जनालाई शपथ खुवाएका उनले पुराना पार्टीबाट अब देश अगाडि बढ्न नसक्ने विश्लेषण गरेका थिए। संविधान निर्माणपछि आधा भरिएको गिलास नयाँ वैकल्पिक शक्तिले पूरा गर्ने जिकिर दावी उनको थियो। तर नयाँ शक्तिले 10 वर्ष पूरा गर्दा समेत आधा भरिएको गिलास भर्न त परको कुरा, उनको पार्टी कहिले जुट कहिले फुटको सामना गर्नमै व्यस्त बन्यो। बाबुराम अहिले आफै दुविधामा परेको जानकारहरूको तर्क छ। उनको गन्तव्य कता हो भन्ने कुरा प्रष्ट नभएको जानकारको मत छ। 2074 सालको निर्वाचनमा नयाँ शक्ति लज्जास्पद पराजय भएपछि भट्टराईले अशोक राई नेतृत्वको संघीय समाजवादीमा पार्टी विलय गराए। पछि उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरमसँग एकता गरी संघीय समाजवादी फोरम बनाए। 2077 वैशाखमा महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी तमलोमासँग मिलेर जनता समाजवादी पार्टी जसपा नेपाल गठन गरे। राई, यादव र ठाकुरसँग मिलेर पार्टी एकता गर्दा समेत भट्टराई आफ्नो लक्ष्यमा सफल देखिन्नन्। 2079 साउनसम्म आइपुग्दा जसपा नेपाल 3 टुक्रामा विभाजन भयो। भट्टराई आफै पार्टीबाट अलग भएर नेपाल समाजवादी पार्टी नेसपा गठन गरे। नेसपा समेत उनले जोगाउन सकेनन्। 2081 चैतसम्म आइपुग्दा नेसपा विभाजन भयो। पार्टी विभाजनपछि गत वर्ष माघमा महाधिवेशन गरी फेरि नेसपा नयाँ शक्ति पुनर्गठन गरे। अध्यक्षमा आफै निर्वाचित भए, तर निर्वाचित भएको 8 महिनामै उनले पदत्याग गरे। अहिले भट्टराईकै पूर्व माओवादी र पूर्व रास्वपा समूहलाई मिलाएर मध्य वामपन्थी पार्टी गठन गरेका छन्। नयाँ शक्ति अभियानको 10 वर्ष दौरानमा उनले नयाँ शक्ति, संघीय समाजवादी, जनता समाजवादी, नेपाल समाजवादी र प्रगतिशील लोकतान्त्रिक समाजवादी पार्टी गठन गरेका छन्। भट्टराईले दावी गरे जस्तै प्रगतिशील लोकतान्त्रिक पार्टी पुराना पार्टीको विकल्पमा दरिलोसँग उभिनेमा भने शङ्का छ।